हाई हेलो नमस्कार छ सम्पूर्णलाई, फेरि पनि म राजन राई तपाईँहरूको माझमा आज फेरि पनि म नयाँ भिडियो लिएर आएको छु भने आज म तपाईँहरूलाई जिल्ला मोरङ केराबारी गाउँपालिका वार्ड नम्बर 6 वाडा कार्यालय नजिकै र मदन भण्डारी राजमार्ग नजिक रहेको 10 धुरको जग्गा देखाउन गइरहेको छु। एकदमै सस्तो छ र अहिले चाहिँ म तपाईँलाई यो डाँगी केराबारी गाउँपालिका अन्तर्गत डाँगी चोक नजिकै लिएर आएको छु भने आज म तपाईँलाई यो चोकबाट सिधै उत्तर लगेर पश्चिमतिर लाँदैछु र केराबारी गाउँपालिका वार्ड नम्बर 6 को वार्ड कार्यालय नजिकै छ। यहाँहरूलाई कस्तो लाग्छ, मनपर्छ भने सिधा सम्पर्क सम्बन्धित मान्छेले गर्न सक्नुहुनेछ। भिडियोको अन्तिममा म हजुरहरूलाई फिल्डसम्म लगेर देखाउनेछु जग्गा कस्तो लाग्छ। यहाँ चाहिँ पस्दै गर्दाखेरि लगभग हावापानी चाहिँ धरानको जत्तिकै हावापानी शीतल छ, राम्रो ठाउँ छ, पहाड नजिकै छ र पहाडसँगै एट्याच भएको लगभग जोडिएकै जग्गा छ। यहाँलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। र यहाँ आउँछ त एउटा सहारा चोक भनेर देख्नुभयो, यहाँबाट चाहिँ धरान केराबारी जाने, इटरी जाने र सिधै ओख्रे जाने एउटा बाट देख्नुभयो बोर्ड भने यो बाटो म सिधै तपाईँहरूलाई उत्तरतिर लगे वार्ड कार्यालय ओख्रे जाने बाटोतिर यो बाटो यस्तो छ। र यहाँ थोरै माथि गइसकेपछि वार्ड कार्यालय नजिकै यो चाहिँ आम्बुहाङ चोक, आम्बुहाङ चोक चाहिँ यो अहिले मदन भण्डारी बन्द गरेको मदन भण्डारी राजमार्ग यही चोकमा पर्छ भने वाडा कार्यालय चाहिँ यहाँ अगाडि रहेको वाडा कार्यालय हो। यो यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ। यो वाडा कार्यालय अगाडिबाट चाहिँ यो बाटो चाहिँ मदन भण्डारी राजमार्ग बन्दैछ भने सिधै माथि जाँदाखेरि ओख्रे जाने बाटो छ भने यो बाटो चाहिँ मदन भण्डारी राजमार्ग बन्दै गरेको हो भने यहाँबाट नजिकै छ। म हजुरहरूलाई थोरै पूर्व र उत्तर लाँदैछु यो बाटोबाट। धमाधम काम भइरहेको छ मदन भण्डारी राजमार्ग र यस्तो छ भने यहाँ चाहिँ बाटो यस्तो छ। यो खोलामा पैनीमा चाहिँ यहाँ कलपटहरू बन्दैछ र यो बाटो सिधै मदन भण्डारी राजमार्ग उता पूर्वतिर लाग्यो भने यसरी सिधै पूर्व गएको छ भने जग्गा बिक्रीमा रहेको जग्गा चाहिँ प्लटिङको जग्गा हो। यो बाटो थोरै लगभग 100 मिटर जति राजमार्गबाट उत्तर जानुपर्ने हुन्छ र जग्गा यही हो। यहाँनिर चाहिँ किताकाट भइसकेको छ 10 धुर। म तपाईँलाई नक्सा पूर्जा पनि देखाउनेछु। र दक्षिण मोडा भएको जग्गा छ र यहाँ बाटोमा ट्र्याक, यो मान्छे उभिएको चाहिँ लगभग बाटोको ट्र्याक हालिएको छ, तर यहाँ ड्रेनहरू बन्नु बाँकी छ। यस्तो जग्गा छ भने यहाँ किल्लादेखि यता र मैले तपाईँले दिएको बाटो चाहिँ यहाँनिर छ र यो बाटो सिधै तेर्सो छ भने यो माथि जाने एउटा बाटो देख्नुभयो, यो बाटो सिधै ओख्रेतिर निस्किने बाटो भनेर माथि पनि गाउँ छ। र म यहाँ जग्गालाई मार्ग गरेर पनि देखाउनेछु हजुरहरूलाई, हेर्नको लागि सजिलो हुनेछ। यहाँ ड्रेन, यो प्लटिङमा चाहिँ ड्रेन नबनेको हुनाले अलिकति क्लियर भएन। र यहाँबाट हेर्दाखेरि यो ठ्याक्कै 10 धुरको जग्गा टुक्रा छ यहाँनिर, दक्षिण मोडा भएको यो मार्ग गरेको चाहिँ जग्गा हो भने मुख 30 फिट छ भने लम्बाइ 60 फिट लामो छ र वरिपरि माथि एउटा चोकै छ, मजाको यहाँ चोक देख्न सक्नुहुन्छ। यो चोकबाट सिधै बाटो चाहिँ यता पहाडतिर माथितिर गएको बाटो छ। म चारैतिरको ड्रोनबाट वरिपरिको घरहरू पनि देखाउनेछु, बस्तीहरू, बाटोहरू, गाउँहरू देखाउनेछु। र सिधै माथि हेर्दाखेरि यस्तो छ, यो जग्गाको छेउबाट गएको ठाडो बाटो यो छ भने यो चाहिँ पूर्व साइडको, यो माथि जग्गाको सिधा माथिबाट हेर्दाखेरि पूर्व साइड हेर्दाखेरि यस्तो छ। यता पनि एकदम मजाको गाउँ छ, टाढै टाढ भएको ठाउँ छ भने यो तलतिर झरेको बाटो, ओह्रालो ओह्रालो झरेको बाटो चाहिँ यो ठिक्क जग्गामा आउने बाटो चाहिँ हो र बस्नको लागि एकदम उपयुक्त, हावापानी चाहिँ एकदम पहाडकै भएको, लगभग पहाडै भन्दा पनि हुन्छ, एकदम राम्रो ठाउँ छ। यहाँ चाहिँ तपाईँले जग्गा घडेर एकदम सस्तो छ, लिइराखेर तपाईँले पछि घर बनाएर बस्न सक्नुहुनेछ। अहिले यहाँ केही व्यवसाय पनि गर्न सक्नुहुनेछ घर बनाएर। यतातिर धेरै खुला ठाउँहरू छ, यहाँ कृषि व्यवसाय गर्नको लागि पनि राम्रो छ। र प्लस पोइन्ट भनेको मदन भण्डारी राजमार्ग नजिकै बनेको हुनाले पछि फ्युचरको लागि पनि राम्रो छ। र सिधै माथिबाट तल जग्गातिर हेर्दाखेरि यो बाटोबाट नजिकै पर्छ। माथिबाट यहाँ एउटा खेती नै देखिन्छ भने प्लटिङमा रहेको जग्गा चाहिँ यही जग्गा हो। ठ्याक्कै यहाँ चाहिँ जग्गा पर्छ भने यताबाट सिधै उत्तर साइड यता पर्छ भने जग्गाबाट यो चाहिँ पश्चिम साइड चाहिँ यस्तो छ। र यता तलबाट पनि ट्र्याक खोलिएको छ भने यतापट्टि चाहिँ यो पश्चिम साइड पर्छ। जग्गाबाट पश्चिम साइड यता छ भने म यहाँ मदन भण्डारी राजमार्ग र वाडा कार्यालय पनि देखाउनेछु। नयाँ बन्दै गरेको वाडा कार्यालय भवन छ।
यो जुन कलपट बनेको छ यहाँ यतातिर ठुलो बाटो देख्नुहुन्छ, यो चाहिँ मदन भण्डारी राजमार्ग हो भने यहाँ तल चाहिँ वार्ड कार्यालय ठुलो 2-3 तले भवन देख्न सक्नुहुन्छ माथि टिन लगाएको। यो चाहिँ केराबारी गाउँपालिका वार्ड नम्बर 6 को वार्ड कार्यालय यो हो भने राजमार्ग चाहिँ मदन भण्डारी राजमार्ग यहाँ छ। यसरी मार्ग गरेर हेर्दाखेरि यस्तो छ। लोकेसन राम्रो छ भविष्यको लागि र बस्नको लागि हावापानी एकदम पहाडकै छ। र यतापट्टि चाहिँ सिधै केराबारी गाउँपालिका वार्ड नम्बर 7 तिर चाहिँ यतातिर पर्छ यो पारी खोलापारी भने यो चाहिँ 6 नम्बरमा पर्छ। र यो बाटो सिधै धरानबाट सतीसाले केराबारी हुँदै यो चाहिँ लेटाङ हुँदै यो मदन भण्डारी राजमार्ग चाहिँ सिधै पूर्व जाने राजमार्ग हो भने यो पारीपट्टि जग्गाबाट पूर्व साइडको तल हेर्दा पनि यस्तो छ। यो पनि पारीपट्टि पनि यो भित्तामा ट्र्याक खोलिएको तपाईँले देख्न सक्नुहुन्छ, बाटो खोलिएको छ भने माथिबाट गाउँ छ, ठुलो बाक्लो गाउँ छ भने जग्गा चाहिँ बिक्रीमा रहेको जग्गा यहाँ देखिरहेको छ। तपाईँले अघि मैले मार्ग गरेर देखाएँ, यहाँ हेरेर तपाईँले बुझ्न सक्नुहुन्छ। र वार्ड कार्यालय यो छ, केराबारी गाउँपालिका वार्ड नम्बर 6 को वार्ड कार्यालय यहाँ नजिकै छ, यहाँबाट थोरै उत्तरमा मात्र हो। र यहाँ यस्तो छ, यो दुईटा डबल मार्क गरेको चाहिँ हो, 455 किता नम्बर र किता काठ सबै भइसकेको छ। 20 फुटे बाटो छ नयाँ मार्बल अनुसारको र पूर्जा पनि देख्न सक्नुहुन्छ। 10 धुर क्षेत्रफल र यो 455 किता नम्बर छ भने यो जग्गाको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला मोरङ केराबारी गाउँपालिका वार्ड नम्बर 6 वाडा कार्यालय छेउमा पर्छ भने अथवा आम्बुवाङ चोक भनेर तपाईँ आउन सक्नुहुनेछ। जग्गा जम्मै 10 धुर क्षेत्रफल छ भने दक्षिण मोडा भएको जग्गा छ भने मुख 30 फिट छ भने लम्बाइ 60 फिट, किता नम्बर 455। र यो चाहिँ मदन भण्डारी राजमार्गबाट लगभग 100 मिटर उत्तरतिर पर्छ भने मूल्य जम्माजम्मी यो जग्गाको 8 लाख राखिएको छ र त्यसमा मिल्ने ठाउँ छ। तुरन्त पास गर्नु चाहनुहुन्छ भने एकदम मिल्ने ठाउँ पनि छ र तपाईँले सिधा सम्पर्क सम्बन्धित मान्छेलाई गर्न सक्नुहुन्छ र रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ।